सागो रवि दाई बाघ हो, सारङ्गी रेटौला 84मा भेटौला, सारङ्गी रेटौला।
यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला। गर्नुहोस् ठग प्रमाणित। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। फाइल खोल्छु, खोइ खोल्नु भएको भन्नुभएको थियो, फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नु भयो, कसरी खोल्ने फाइल? यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। यो देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनैतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution.
न्यायालयबाट न्याय नपाउँदा पनि मुस्कान हो, तर महात्माहरू कहिले पनि न डराउँछन् न कुनै अखुसी हुन्छन्, तर जसै पनि चुनौतीसँग मरिरहन्छन्, तर दुखी त हुन्छन् महात्माहरू। 27 वर्षसम्म जेल खाएका नेल्सन मण्डेलाहरू त कहिले दुखी भएन नि त। रवि लामिछाने भनेको जेलमा जाँदा पनि मुस्कान हो, हिरासत बस्दा पनि मुस्कान हो। यदि
तपाईहरुको माग रवि छवि होइन, जीवी चाहिँ समात्नुपर्छ भन्ने हो।
जीवीलाई समात्नु पर्दैन, जीवीलाई समात्नु पर्दैन। कहाँ लुकेर बसेका छन् अहिले गृहमन्त्री? यिनी मानव तस्कर गर्दा गर्दा यिनी सब थोक भुले।
गृहमन्त्री त सुशासन कायम गर्नु पर्यो भनेर देश दौडामा छन् अहिले।
यी भनेका नालायकहरू हुन्। चार चार घन्टा, चार चार घन्टा 3जना मान्छे 4जना मान्छेहरूले सरकार गुहारिरहँदा पनि साधारण एउटा बाढी पहिरोका मान्छेलाई बचाउन नसक्ने यी नालायकहरू, यी राष्ट्रघातीहरू, देशघातीहरू न गृहमन्त्री हुन्, न त प्रधानमन्त्री हुन्, न कुनै मन्त्री हुन् भनेका यो देश र यो राष्ट्रका एउटा वैदी हुन्, यो देशका किरा फट्याङ्गा हुन्।
यति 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 तुच्छ शब्द नबोल्नु न तपाईँ।
देश अझ हामी झन् लड्छौँ नि त, होइन र?
तपाईँका सभापति गृहमन्त्री हुँदाखेरि अहिलेका गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, उहाँले त भ्रष्टाचारी सहकारीको ठग हो भन्थे, अहिले उहाँ नै मानव तस्करमा होइन दिनको 50 लाख आइरहेको अवस्था छ।
ओहो मानव, हेर्नु त, हेर्नु त, हेर्नु त, यिनीहरू कसलाई गृहमन्त्री बनाइरहेछन्?
तपाईँ के सोच्नुहुन्छ?
मानव तस्करलाई। अहिलेको गृहमन्त्री साँच्चीकै मानव तस्कर हो कि होइन भन्ने कुरा मैले भन्नुपर्छ। हिजो थाहा भयो नि, अध्यागमनमा दिनको 50 लाख रुपियाँ बुझ्नु पर्दो रहेछ नि त। यो देशका आज हेर्नु त परराष्ट्र मन्त्री कसलाई बनाउँदो रहेछन्? मानव तस्कर। तपाईँ थाहा छ नि, आज एयरपोर्ट छ नि, एयरपोर्ट 10 अर्ब 12 अर्बको पैसा खाएका, त्यसको छानबिन समितिको संयोजक कसलाई बनायो अहिले? सन्जुक्या खाँड भन्ने बालकृष्ण खाँडको श्रीमतीलाई बनाए नै।
मन्जु खाँडलाई।
त्यसकारण यिनीहरू भनेका देशघाती राष्ट्रघातीहरू, यी भनेका नदी बेचेर धनी भएकाहरू, महाकाली बेचेर धनी भएका, नदी बेचेर धनी भएका, युवा बेचेर धनी भएका। मैले यो भनिरहेको छैन, आज 101 हजारौँ रवि लामिछाने बनिसकेका छन् भन्न सकेको होइन, तर रवि लामिछाने बन्न एउटा प्रोसेसमा रवि लामिछानेले त्यो विचार सम्प्रेषण गरिराख्नु भएको छ।
हजुर,
आउँदो 84
अहिलेका सामान्य प्रधानमन्त्रीले त हेर्नु त रवि त अब ठगै हुन् भनेर दिइरहनु भएको छ ट्याग।
सुन्नुहोस्, मेरो यो देशको एउटा प्रमुख निकाय, कार्यकारी निकायमा पदमा बसेको हुनाले सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई म सम्मान गर्न चाहन्छु र उहाँको व्यक्तित्व र उहाँको नियत र उसको आचरण गर्दाखेरि म त होइन, यो देशको कुकुरदेखि लिएर यो बच्चा समेत पनि उसलाई घृणा गर्छ।
हजुर, किन यस्तो आयो, यस्तो किन आयो यस्तो तनाव?
तपाईँ हेर्नु नि, यो देशको प्रधानमन्त्री बालु उता के अरे खेलाडी खेलेको ठाउँमा के अरे यो रङ्गशालामा जाँदै गर्दा जुत्ता माला जुत्ताको प्रहार हुनुपर्ने हो र कालो मुसो कालो झन्डा उठाउनु पर्ने हो र विदेशमा जाँदाखेरि चप्पल हान्नुपर्ने हो, कालो जुत्ता हान्नुपर्ने हो र आज एयरपोर्टमा हो।
हजुर हजुर, रङ्गशालामा जाँदा किन त एक समय त उहाँलाई we love KP बा भन्थे।
यिनीहरू भनेका नैतिक पतन भइसके, यिनीहरूले सब थोक गुमाए। जनतामा जागृत बढ्यो, जनतामा विचार बढ्यो, त्यस कारणले यिनीहरू को हुन् भन्ने कुरा जनताले बुझिसके। अब जनताले यिनलाई नाङ्गे झार पार्छ। आउँदो 84मा गाउँ गाउँबाट बस्ती बस्तीबाट निमुठ्याङ्ग पार्नको लागि रासपाको उदयमान भयो।
हेर्नु रासपाका मेन व्यक्ति रवि लामिछानेलाई जेल हालिसकेपछि रासपाको क्रेज एकदम घटिएको छ, रासपाको सान एउटा मान चाहिँ घटिएको छ भनेर भने आइरहेको छ नि त फेरि यो।
रवि लामिछानेले गठन गरे। सुन्नुहोस्, रासपाको रवि लामिछानेले 2 वर्षको अन्तरालमा यिनीहरूले 35 वर्षसम्म एउटा मान्छेलाई नेता बनाउन सके त सकेन नि त।
हजुर।
दुई वर्षमा आज 21वटा सांसदलाई संसद भवनभित्र हाल्ने भनेको रवि लामिछानेको एउटा व्यक्तित्व हो नि त। त्यस कारण आज ठाउँ ठाउँमा गाउँ गाउँ बस्ती बस्तीमा रवि लामिछाने बन्न लाग्ने, रवि लामिछानेको भन्न सक्ने, रवि लामिछानेको विरासत हाँग्न सक्ने व्यक्तित्वहरू डेभलप हुँदैछन्। वृद्ध बालकदेखि वृद्ध बाआमाहरूसम्म सायद उहाँहरू पनि अलि टिभी हेरिरहेका होलान्।
आज उहाँहरूका पनि आँखाहरू धेरै दुखिरहेका होलान्, किनभने म गाउँमा जाँदाखेरि, सहरमा जाँदाखेरि, बस्तीमा जाँदाखेरि ती 94 वर्षकी आमा भन्थिन्, मैले रविको बारेमा हेर्दा हेर्दै, रविको फोटा, रविका कार्यक्रम हेर्दा हेर्दै मेरा आँखाहरू दुख्दाखेरि मेरो छोराले भन्थे, मेरो आमा किन आँखा यसरी हेर्नुहुन्छ, तपाईँ मभन्दा पनि प्यारो रवि मान्नुहुन्छ भन्दा, होइन बा म रविप्रति धेरै माया गर्छु भन्नुहुन्थ्यो। त्यस्ता जनता आमाहरू गाउँ गाउँमा छन्। म त छोड्नुहोस्, तर आज यो देशका बा आमाहरू कति खुसी हुन्छन् होला, यो देशका बालिकाहरू कति खुसी हुन्छन् होला, यो देशका युवाहरू कति खुसी हुन्छन् होला।
त्यो 84मा यिनीहरूको के जस्तो पदस्थाप हुने हो?
पर्तासाप हुनुपर्छ, हुन्छ, राजसभाले गर्छ,
कसले गर्छन् त्यो पदस्थाप, कसले गर्छन्? तर उनीहरू पनि मिसन 84 भनेर हिँडिरहेका छन्।
राजसभाले गर्छ।
हेर्नु त, मिसन 84 भनेर त।
राजसभामा हर्क हर्क बालेन गोपी हमाल सागर ढकाल जस्ता हामी जस्ता मान्छेहरू एकजुट भएर आउँदो 84मा यिनीहरूलाई गाउँ, स्थानीय तह, प्रदेश र सङ्घ प्रदेशमा यिनीलाई तहस नस पारेर एउटा देशको एउटा समृद्धिको पाइला, समृद्धिको एउटा मार्ग तयार पार्ने यो देशका आमाका सन्तानहरूलाई एक ठाउँमा ल्याएर यो देशको विकास गर्न सक्ने हिम्मत हामीहरू लिन्छौँ।
तर यहाँ त सहकारी ठगीको महानायक भइरहेको नि त।
किन सुन्नु नि, नै भन्नेले त भनिरहन्छन् नि, सहकारीको ठगी किन होइन भने चार चारवटा जिल्ला अदालतले पनि सहकारी ठगी भनेर प्रमाणित गरेको छैन, गर्यो त। त्यस कारणले रवि लामिछाने भनेको के हो?
छैन।
आरोपित हो, होइन, आरोपित हो। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको न्यायको निम्ति हरेक नेपाली जनताहरू आउनुभएको छ।
हजुर
म पनि एउटा रासपाको शुभचिन्तक सदस्य, एउटा पार्टीको एउटा सिपाही भएको कारणले गर्दाखेरि हाम्रो पार्टी सभापतिको एउटा हुन्छ नि न्याय होस्, उहाँलाई अन्याय नगरियोस् भन्ने हिसाबमा हो।
हजुर,
फेरि यो होइन कि हामीले अदालतलाई दबाब दिन खोजिरहेका छैनौँ, न्यायमूर्तिप्रति हामी विश्वास छ। हिजो शाही सेना, शाही आयोगलाई पनि खारेज गर्ने भनेको अदालत हो। त्यस कारणले अदालतले जुनले यिनको राजनीतिक प्रतिशोधलाई तस नस पारेर एउटा न्यायको दीप बाल्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
अदालत हो। तर न्यायालयमा पनि राजनीतिक हस्तक्षेप हुन्छ भनिरहेको छ नि त फेरि।
तर पनि बाहिर भए पनि जब न्यायालयको मूर्तिभित्र बसिसकेपछि तिनीहरूले सही निर्णय गर्छन् भन्ने कुरा त हिजो सुशीला कार्कीबाट प्रमाणित हुन्छ नि त, होइन र? यहाँ कैयौँ एउटा एकदम एकदम बौद्धिक एकदम न्यायका मूर्तिहरू पनि त यो न्यायालयमा विरासत हाँकेका छन् त, होइन र?
हजुर हो नि।
त्यस कारण अहिले पनि न्यायमा सही निर्णय हुन्छ भन्ने हामीलाई लागेको छ।
तर पूर्व गृहमन्त्री रवि लामिछानेलाई चाहिँ सहकारी ठगीको मेन नायकी भनेर जस्तै अहिले समातिएको अवस्था छ, राखिएको अवस्था छ।
कसले भन्यो सुन्नु नि, सहकारीको मेन नाइकेको जो सहकारीको मेन नाइके छ नि, देशघातीहरू आज मानव तस्करको छ।
हेर्नु त हिजो त, हेर्नु त, ए हजुर,
तपाईँ हिजो अस्ति त आएको छँदै छैन।
खोइ तर उनीहरूलाई कारवाही भएन नि त, उनीहरूलाई कारवाही गरेन।
हिजो अस्ति गृहमन्त्री, हिजो अहिलेको गृहमन्त्री रमेश लेखक नै मानव तस्कर विद्या के अरे उता के आयोमा के भन्छ उता एयरपोर्टकोमा मानव तस्कर गरेको भन्दा त आइसक्यो नि त, उहाँको राजीनामा हुँदैछ। अब उहाँले राजीनामा दिनैपर्छ, उहाँले निलम्बित भइसक्नु भएको छ।
रमेश लेखकको हेर्नुहोस् त, रमेश लेखकले जसलाई चाहिँ सहकारीको महानायकी भनेर रविलाई भन्थे, अहिले उहाँमाथि नै यस्तो मानव तस्करको आइरहेको छ।
हो, त्यस कारणले गर्दा हो
हेर्नु त, 50 लाखसम्मको लिइरहेको अवस्था छ।
यिनीहरू भनेका मानव तस्कर मात्र होइनन्, यो देशको नदी बेच्ने, यो देशका उद्योग धन्दा बेच्ने, यो देशका युवाहरू बेच्ने, यो देशलाई गए गुर्जेको बनाउने, यो देशलाई एकदम गरिब बनाउने, मागन्ते भिखारी बनाउने यी देशघातीहरूले अब आउँदो 84मा गाउँ गाउँबाट बस्ती बस्तीबाट निमुठ्याङ्ग पार्नको लागि राजसभाको उदयमान भयो।
हेर्नु त, रासपाका मेन व्यक्ति रवि लामिछानेलाई जेल हालिसकेपछि रासपाको क्रेज एकदम घटिएको छ, रासपाको सान एउटा मान चाहिँ घटिएको छ भनेर भने आइरहेको छ नि त फेरि यो।
रवि लामिछानेले गठन गरे। हजुर हजुर सुन्नुहोस्, राजसभाको रवि लामिछानेले 2 वर्षको अन्तरालमा यिनीहरूले 35 वर्षसम्म एउटा मान्छेलाई नेता बनाउन सके त सकेन नि त।
हजुर
दुई वर्षमा आज 21वटा सांसदलाई संसद भवनभित्र हाल्ने भनेको रवि लामिछानेको एउटा व्यक्तित्व हो नि त। त्यस कारण आज ठाउँ ठाउँमा गाउँ गाउँ बस्ती बस्तीमा रवि लामिछाने बन्न लाग्ने, रवि लामिछानेको भन्न सक्ने, रवि लामिछानेको विरासत हाँक्न सक्ने व्यक्तित्वहरू डेभलप हुँदैछन्। भन्नु भने मैले यो भनिरहेको छैन, आज 101 हजारौँ रवि लामिछाने बनिसकेका छन् भन्न सकेको होइन, तर रवि लामिछाने बन्न एउटा प्रोसेसमा रवि लामिछानेले त्यो विचार सम्प्रेषण गरिराख्नु भएको छ।
हजुर,
आउँदो 84
अहिलेका सम्माननीय प्रधानमन्त्रीले त हेर्नु त रवि त अब ठगै हुन् भनेर दिइरहनु भएको छ ट्याग।
सुन्नुहोस्, मेरो यो देशको एउटा प्रमुख निकाय कार्यकारी निकायमा पदमा बसेको हुनाले सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई म सम्मान गर्न चाहन्छु र उहाँको व्यक्तित्व र उहाँको नियत र उसको आचरण गर्दाखेरि म त होइन, यो देशको कुकुरदेखि लिएर यो बच्चा समेत पनि उसलाई घृणा गर्छ।
हजुर, किन यस्तो आयो, यस्तो किन आयो यस्तो तनाव?
तपाईँ हेर्नु नि, यो देशको प्रधानमन्त्री बालु उता के अरे खेलाडी खेलेको ठाउँमा के अरे यो रङ्गशालामा जाँदै गर्दा जुत्ता माला जुत्ताको प्रहार हुनुपर्ने हो र कालो मुसो कालो झन्डा उठाउनु पर्ने हो र विदेशमा जाँदाखेरि चप्पल हान्नुपर्ने, कालो जुत्ता हान्नुपर्ने होइन।
हजुर हजुर, रङ्गशालामा जाँदा
आज एयरपोर्टमा हो
किन त एक समय त उहाँलाई we love KP बा भन्थे,
यिनीहरू भनेका नैतिक पतन भइसके। यिनीहरूले सब थोक गुमाए। जनतामा जागृत बढ्यो, जनतामा विचार बढ्यो। त्यस कारणले यिनीहरू को हुन् भन्ने कुरा जनताले बुझिसके। अब जनताले यिनलाई नाङ्गे झार पार्छ।
त्यो 84मा यिनीहरूको के जस्तो पदसाफ हुने हो?
पर्ता साफ हुनुपर्छ, हुन्छ, राजसभाले गर्छ,
कसले गर्छन् त्यो पदसाफ, कसले गर्छन्? तर उनीहरू पनि मिसन 84 भनेर हिँडिरहेका छन्।
राजसभाले गर्छ।
हेर्नु त, मिसन 84 भनेर त।
राजसभामा हर्क हर्क बालेन गोपी हमाल सागर ढकाल जस्ता हामी जस्ता मान्छेहरू एकजुट भएर आउँदो 84मा यिनीहरूलाई गाउँ, स्थानीय तह, प्रदेश र सङ्घ प्रदेशमा यिनलाई तहस नस पारेर एउटा देशको एउटा समृद्धिको पाइला, समृद्धिको एउटा मार्ग तयार पार्ने यो देशका आमाका सन्तानहरूलाई एक ठाउँमा ल्याएर यो देशको विकास गर्न सक्ने हिम्मत हामीहरू लिन्छौँ।
तर हेर्नु न त अहिलेको अवस्था हेर्दा त राजनीतिक तपाईँको रोडदेखि र सदनसम्म तातिरहेको अवस्था छ होइन, यहाँनिर विभिन्न विधेयकहरू ल्याइरहेको अवस्था छ, बिचौलियाहरू सल्फरिरहेको अवस्था छ भनिदिएको छ नि।
हजुर हजुर हजुर। यिनीहरू भनेका जिउँदा मरेका लासहरू हुन्। यी जिउँदा मरेका लासहरूले अन्तिम अन्तिम आरेगाड नजान्दासम्म पनि नेपाल आमाको रगतमाथि होरी खेल्छन्।
यिनीहरूले किन यस्तो होली खेल्नेको कारण के हो यो?
यिनीहरू भनेका बुद्धि नभएका, दिमाग नभएका, भ्रष्ट भएका।
फेरि हेर्नु त, यिनीहरूले चलाइरहेको छ सरकार, यिनीहरू चलाइरहेको छ सरकार।
यी मर्ने बेला केपी ओलीको एक बेरी हाइट थियो नि, मर्ने बेला राम्रो काम गर्नुपर्ने, जनताको मन मस्तिष्कमा बस्नुपर्ने।
हजुर,
यी भनेका दिमाग नभएका, बुद्धि नभएका, यी मर्ने बेला आरेघाट जाँदाखेरि पनि पाप हुन्छ नि, पाप अपराध गरिरहने मान्छेहरू। त्यस कारण यिनीहरूलाई तहलाउने
यिनीहरूबाट सम्भव छैन अब देश बनाउन सम्भव छैन।
यी देश बनाउने होइनन् के।
यो देश बनाउन को चाहिन्छ अब?
जुन दिनसम्म सुन्नुहोस्, जुन दिनसम्म यी रहन्छन् नि यो देश बर्बादको बाटोतिर जान्छ।
कस्ता व्यक्ति चाहिन्छ? हजुर,
त्यस कारण यिनलाई सिद्ध्याउनलाई तपाईँ तयार हुनु पर्यो, म तयार हुन्छु। हर्क बालेन गोपीहरू र रवि लामिछाने सारा एकजुट भएर यी देशका भ्रष्टाचारलाई 84मा गाउँ गाउँ, वडा वडा, टोल टोल रोक्नुपर्छ भन्ने आग्रह गर्दा।
जस्तो गगन थापाले त हेर्नु त, मसँग प्रमाण छ, मसँग प्रमाण छ, प्रमाण देखाइदिउँ भनेको व्यक्तिहरू अहिले कोमामा गएको अवस्था छ।
गगन थापा सायद आज पनि सायद उहाँको मुद्दा दायर भयो जस्तो लागेको छ, निलम्बित परे जस्तो लाग्छन् होला न।
हजुर हजुर हजुर,
यिनीहरू सिद्धिन्छन् कि यिनीहरूको अन्तिममा यिनीहरूको सब थोक सिद्धिन्छ। यिनीहरू भनेका यो देशलाई हेर्न लायक हुँदैनन् यिनीहरू।
यिनीहरू सकिने अवस्था कसले सघाउँछ यिनीहरूलाई अब?
यी सकिनुपर्छ, सकिन्छन् यिनीहरू। मैले सघाउनु, तपाईँ सघाउनु नि यार, सब सघाउँछ यिनीहरू, देशका हरेक युवालाई सघाउँछन् कि सघाउँदैन, यिनीलाई मार्छन् भन्न खोजेन है।
किन सघाउँछन् यिनीहरूलाई? हजुर हजुर, यिनीहरूलाई किन किन यिनीहरूलाई किन
हजुर, यिनले देशका भनेका बोझहरू हुन् के, यी भनेका भाइरस, यी किरा फट्याङ्ग्रा, यी सलरहरू हुन्।
किन बोझ भयो यिनीहरू? किन भाइरस के भाइरस भयो यिनीहरू?
यी वृद्ध बालकदेखि वृद्ध बाआमाहरूसम्म सायद उहाँहरू पनि अलि टिभी हेरिरहेका होलान्। आज उहाँहरूका पनि आँखाहरू धेरै दुखिरहेका होलान्। किनभने म गाउँमा जाँदाखेरि, सहरमा जाँदाखेरि, बस्तीमा जाँदाखेरि ती 94 वर्षकी आमा भन्थिन्, मैले रविको बारेमा हेर्दा हेर्दै, रविको फोटा, रविका कार्यक्रम हेर्दा हेर्दै मेरा आँखाहरू दुख्दाखेरि मेरो छोराले भन्थे, मेरो आमा किन आँखा यसरी हेर्नुहुन्छ, तपाईँ मभन्दा पनि प्यारो रवि मान्नुहुन्छ भन्दा, होइन बा, म रविप्रति धेरै माया गर्छु भन्नुहुन्थ्यो। त्यस्ता जनता आमाहरू गाउँ गाउँमा छन्। म त छोड्नुहोस्, तर आज यो देशका बा आमाहरू कति खुसी हुन्छन् होला, यो देशका बालिकाहरू कति खुसी हुन्छन् होला, यो देशका युवाहरू कति खुसी हुन्छन् होला। तर दुखी त हुन्छन् महात्माहरू। 27 वर्षसम्म जेल खाएका नेल्सन मण्डेलाहरू त कहिले दुखी भएन नि त। रवि लामिछाने भनेको जेलमा जाँदा पनि मुस्कान हो, हिरासत बस्दा पनि मुस्कान हो, यदि न्यायालयबाट पनि न्याय नपाउँदा पनि मुस्कान हो। तर महात्माहरू कहिले पनि न डराउँछन्, न कुनै अखुसी हुन्छन्, तर जसै पनि चुनौतीसँग मरिरहन्छन्। अझ हामी झन् लड्छौँ नि त, होइन र?
तपाईँका सभापति गृहमन्त्री हुँदाखेरि अहिलेका गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, उहाँले त भ्रष्टाचारी सहकारीको ठग हो भन्थे। अहिले उहाँ नै मानव तस्करमा होइन दिनको 50 लाख आइरहेको अवस्था छ।
ओहो मानव, हेर्नु
तपाईँ के सोच्नुहुन्छ?
त यिनीहरू कसलाई गृहमन्त्री बनाइरहेछन्? मानव तस्करलाई। अहिलेको गृहमन्त्री साँच्चीकै मानव तस्कर हो कि होइन भन्ने कुरा मैले भन्नुपर्छ। हिजो थाहा भयो नि, अध्यागमनमा दिनको 50 लाख रुपियाँ बुझ्नु पर्दो रहेछ नि त। यो देशका आज हेर्नु त परराष्ट्र मन्त्री कसलाई बनाउँदो रहेछन्? मानव तस्कर। तपाईँ थाहा नि, आज एयरपोर्ट छ नि, एयरपोर्ट 10 अर्ब 12 अर्बको पैसा खाएका, त्यसको छानबिन समितिको संयोजक कसलाई बनायो अहिले? सन्जुक्या खाँड भन्ने बालकृष्ण खाँडको श्रीमतीलाई बनाए नै।
मन्जु खाँडलाई
त्यसकारण यिनीहरू भनेका देशघाती, राष्ट्रघातीहरू, यी भनेका नदी बेचेर धनी भएकाहरू, महाकाली बेचेर धनी भएका, नदी बेचेर धनी भएका, युवा बेचेर धनी भएकाहरूलाई यो देशमा समृद्धि भएको देख्न चाहँदैनन्।
तपाईँ यो भाना बगेर भन्दै हुनुहुन्छ कि सचेत नागरिक हिसाबले भन्दै हुनुहुन्छ?
हजुरलाई के लाग्छ? मेरो हेराइमा असचेत बहाना मात्रै हो र तपाईँलाई थाहा छैन?
अनि मलाई होइन, तपाईँप्रति शङ्का लाग्नेलाई पनि भन्नु पर्यो नि त।
नै मलाई मात्र होइन, यो देशका वृद्ध बालकदेखि वृद्ध बाआमासम्म हरेकलाई थाहा छ कि अहिलेका यी शासकहरू जुन एउटा व्यापारीको घरमा जुन शासन ऊ सत्ता बन्यो नि, यी भनेका प्रतीक थापा र बेचेन जादव पक्राउ परे नि, तपाईँ थाहा छ?
अहिलेको परराष्ट्र मन्त्रीको घरमा सिभिल प्रहरी गइसकेका थिए आर्जुको परिवारलाई पक्राउनको लागि।
कसले पठायो?
त्यतिखेर गृहमन्त्री को थिए?
कसको हिम्मत भने?
त्यतिखेर को थिए गृहमन्त्री? रवि लामिछाने। तपाईँ थाहा छ नि, सहकारी पीडितहरू, सहकारी मिटर ब्याजीहरू कहाँ जानुपर्ने हो? सिंहदरबारमा आउनुपर्ने होइन। तिनीहरू कहाँ गए अस्ति न्यायको लागि? त्यही रूपन्देहीमा गयो नि। त्यस कारणले गर्दा यिनीहरू भनेका ठगहरू हुन्, यिनीहरू भनेका देशका राष्ट्रघातीहरू हुन्, यिनीहरू भनेका जनतालाई न्याय दिने आला होइनन्। त्यस कारणले रवि लामिछाने मार्फत यो देश समृद्धि बन्छ।
तर तपाईँका सभापति गृहमन्त्री हुँदाखेरि त्यही संसदको रोस्टममा जीबी राईलाई पक्राउ गर्नुपर्छ भनेर काङ्ग्रेसले बारम्बार रोस्टम घेर्यो, तपाईँका सभापतिलाई बोल्न दिएन। तर आज जीबी राई न त पक्राउ परे, तिनै गृहमन्त्री छन् अहिले रमेश लेखक, न त जीबी राई पक्राउ गरे, उल्टो घुमी फेरि रुम्जाटार भने जस्तो आफैमाथि यस्तो ठुलो मानव तस्करको आरोप लागिरहँदाखेरि अब जीबी राईमाथिको के हुन्छ होला भन्नुहोस् त मुद्दा?
तपाईँलाई थाहा होला नि हजुर, खास जीबी राईलाई आज यो हालतमा पुर्याउने, आज खास जीबी राईलाई लुकाएको भनेको काङ्ग्रेस एमालेहरूले हो। यिनीहरूका सहकारी ठगीहरू हुन्।
के आधारमा भन्दै हुनुहुन्छ तपाईँ?
यिनले चुनावमा लड्दाखेरि, संसद बन्दाखेरि अथवा यो अरे केन्द्रका कुनै पनि समितिका सदस्य अथवा प्रदेश कुनै पनि अधिवेशन हुँदाखेरि, सभापति हुँदाखेरि जीबी राईबाट पैसा मार्फत यिनीहरूले राजनीति गरेका थिए। त्यस कारणले यिनीहरू भनेका सहकारी ठगीहरू हुन्। यिनीहरू तपाईँ थाहा छ नि, जो साँच्चीकै सहकारी सञ्चालकको सचिव त्यसलाई एक दिन दुई दिनमा हिरासतमा राखेर 10 लाखमा धरौटीमा रिहा गर्ने। तर आज सहकारीको सञ्चालक होइन, सहकारीको सदस्य होइन, सहकारीको ऋण दर्ता लगेको एउटा देश भक्तहरूलाई आज 84-87 हिरासतमा राखेर आज हेर्नु त आज विभिन्न किसिमका राजनीतिक प्रतिशोध गरेर आज अदालत पनि एउटा उच्च अदालतमा दुईटा आदेशहरू आउँछन्। त्यस कारण यिनीहरूले जो एकदम अपराध गरेका छन्, जनतालाई सुन्न थाहा छ।
भनेपछि तपाईँहरूको माग रवि छवि होइन जीबी चाहिँ समात्नुपर्छ भन्ने हो।
यिनीहरूको त जीवीलाई समात्नु पर्दैन, जीवीलाई समात्नु पर्दैन। कहाँ लुकेर बसेका छन् अहिले गृहमन्त्री? यिनी मानव तस्कर गर्दा गर्दा यिनीहरू सब थोक भुले।
गृहमन्त्री त सुशासन कायम गर्नु पर्यो भनेर देश दौडामा छन् अहिले।
यी भनेका नालायकहरू हुन्। चार चार घन्टा, चार चार घन्टा 3जना मान्छे 4जना मान्छेहरूले सरकार गुहारिरहँदा पनि साधारण एउटा बाढी पहिरोका मान्छेलाई बचाउन नसक्ने यी नालायकहरू, यी राष्ट्रघातीहरू, देशघातीहरू न गृहमन्त्री हुन्, न त प्रधानमन्त्री हुन्, न कुनै मन्त्री हुन् भनेका यो देश र यो राष्ट्रका एउटा वैदी हुन्, यो देशका किरा फट्याङ्गा हुन्।
यति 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 तुच्छ शब्द नबोल्नु न तपाईँ।
देशले जनतालाई सबै कुरा थाहा छ, जनतालाई थाहा छ।
होइन फेरि यसरी जथाभावी बोल्दा फेरि यहीँभित्र जानुपर्ने स्थिति आउला नि फेरि।
होइन, मैले कस्तो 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 मैले कसलाई भनेको छु? न्यायालयप्रति कुनै हस्तक्षेप गरे हौँ?
होइन राज्यका
जोसँग केही छैन। ए राज्य त नालायक हो के? यो भनेको मरेको लास हो। यी भनेका भिखारी हुन्, यी भनेका देशघातीहरू हुन्, राष्ट्रघातीहरू हुन्, मेरो कर्णालीका जनता मार्नेहरू हुन् यिनीहरू।
तपाईँ जतिको मान्छेले यसरी कसरी असभ्य भएर कुरा गर्न मिल्छ भने
थाहा छैन तपाईँलाई? मधेसका जनता मार्नेहरू हुन्, थाहा छैन तपाईँलाई?
भनेपछि तपाईँको कर्णालीको जनता मार्यो राज्यले?
मारे नि, औषधि नपाएर मारेनन्। अस्ति एकजना भन्थ्यो नि, खाना पायौँ हामीले, भात खानु खुवायौँ भन्छ नि, यो के अरे यो लोकतन्त्र आएपछि यी अपराध चाहिँ थाहा भएको छ। कर्णाली के हो? कर्णाली समृद्धि होइन? कर्णालीको बासमती धान यिनी फटाहरू खाँदैनन्, मार्से धान। कर्णालीको सिमी ल्याएर यिनीहरूले खाँदैनन्। कर्णालीको यार चैगुमा कर्णालीको जडीबुटी छैन। हो, त्यस कारणले कर्णालीले गरिब बनाउने भनेका यी अपराधीहरू हुन्, यी भ्रष्टाचारी हुन्। कर्णालीको जनतामाथि अपराध गरेका छन् यी भ्रष्टाचारीहरूले। अब आउँदो 84मा तहस नहस पार्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।